ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, तपाईँ दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। र म आज विशेष रूपमा पिपलको बुटासँग सम्बन्धित एउटा सानो टिप्स गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, दियो जलाउनुहुन्छ, मन्त्र त्यहाँ गएर जप गर्नुहुन्छ भने, कुनै पनि एउटा विधि गर्नुहुन्छ भने तपाईँको धनको समस्या हुने छैन, प्रेममा समस्या हुने छैन, पति पत्नी बिचमा समस्या हुँदैन, ब्रेकअप हुँदैन, सन्तानको समस्या हुँदैन, बिजनेस व्यापारको समस्या हुँदैन, रोग ऋण शत्रु भूत प्रेतहरूको दोष हुँदैन। र अर्को कुरा शनि अन्तर्दशा महादशा अढैया विदेशको प्लानिङकाहरू क्षेत्रहरूमा तपाईँले सफलता प्राप्ति गर्नुहुनेछ। कुनै पनि अप्ठ्यारा परिस्थितिमा तपाईँको जीवनमा रोमान्टिक र सुख पलहरू प्राप्ति गर्न सक्नुहुन्छ। आजको विषय अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै महाशक्तिशालीकै उपाय रहेको छ। यहाँहरूले देश विदेशमा बसेर जति पनि हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। आउनुहोस्, आज शनिबारको दिन पनि रहेको छ, आज पनि गर्न सक्नुहुन्छ, अन्य शनिबारमा पनि गर्न सक्नुहुन्छ। शनिबारको मन्दिर गएर या शनिदेवको मन्दिर गएर पिपलको बुटामा जल चढाएर बेलुका पखको समयमा खास गरेर तपाईँले शनिबाट पीडित हुनुहुन्छ भने यस्ता उपायहरू गर्न सक्नुहुन्छ। शनिबारको दिनमा विविध पूजा गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। पिपलको बुटामा गएर तोरीको तेल राखेर माटोको दियोमा यदि तेल राखेर यदि तपाईँले बेलुका पख सूर्यास्तपछि यदि दियो जलाएर त्यसको 7 पटक परिक्रमा गरेर आफ्ना इच्छा मनोकामनाहरू जति पनि छन्, प्रेम रिलेसनलाई, घर परिवारलाई, सन्तानको समस्या लिएर यदि गर्नुहुन्छ भने अवश्य पनि राहु केतु शनिको सङ्कटहरू शान्ति भएर तपाईँलाई शुभ फलको प्रदान गर्नेछन्। र त्यसपछि तपाईँले त्यहाँको पिपलको पातहरू ल्याएर गङ्गाजलले धोएर त्यसमा थोरै बेसार हालेर तपाईँले त्यसलाई राम्रो तरिकाले घोल बनाएर बेसारले दाहिने हातको यो कान्छी उम्लाले तपाईँले अनामिका उम्लाले पिपलको पातमा ओम ह्रीम लेखेर ओम ह्रीम तपाईँले बेसार घोल्नुहोस् र गाढा एकदम मसी बनाउनुहोस्। अनि पिपलको पातमा चाहिँ तपाईँले ओम लेख्नुहोस् अनि ह्रीम लेख्नुहोस्। यसरी ह्रीम लेख्नुहोस्। ह्रीम लेखेर तपाईँले चाहिँ त्यसपछि त्यो पातलाई पूजा गर्ने स्थानमा राखिदिनु भयो भने सदा सदाको लागि तपाईँका समस्याहरू अन्त हुन्छन्। दिन प्रतिदिन धूपबत्ती देखाउनुहोस् र यसले चाहिँ तपाईँको मनोकामनाहरू पूर्ण गरिदिन्छ। आजको दिनमा गर्न सक्नुहुन्छ। शुभ योग पनि छ घरको पूजा स्थानमा राख्नाले। र आफ्नो आसन अत्यन्त शुद्ध बनाएर बसाउने र पूजा गर्ने गर्नुहोस्। घरमा दैनिक रूपमा धूपबत्ती देखाउँदै गर्नुहोस् पिपलको पातमा, अवश्य पनि धनको कमी हुँदैन। यसलाई चाहिँ तपाईँले आफ्नो पर्समा, तिजोरीमा आजको दिनमा राख्न सक्नुहुन्छ बेलुका पख। र त्यसैपछि मन्दिरमा गएर तपाईँले चढाएको कुनै अब चिजहरू, फुलहरू, पातहरू ल्याएर पनि, नयाँ पातहरू ल्याएर पनि पूर्ण रूपमा सदाभावसँग तपाईँले यसको उपयोग गर्नुभयो भने जीवनका समस्याहरू अन्त हुन्छन्। आज विशेष रूपमा शनिबार छ, अन्य शनिबारको दिनमा पनि अब शनिबारको दिनमा शनिदेवको पूजाको लागि तपाईँले शनिबारको दिनमा तिल दान गर्नाले सुख र दुर्भाग्य जति पनि छन्, दुःखहरू जति छन् त्यो दुर्भाग्य टाढा हुनेछ, सुख प्राप्ति हुनेछ। शनिबारको दिनमा लौङ तपाईँले दान गर्नाले मनमा शान्ति मिल्नेछ र आर्थिक हानिमा कमी हुनेछ, अचानक धन प्राप्ति हुनेछ। कसैलाई पनि लौङ दान गर्न सक्नुहुन्छ। तपाईँले अब काजलको दानाहरू आँखाको रोशनीहरू बढ्छ र आँखा सम्बन्धीको विकारहरू टाढा हुन्छ। आजको दिनमा यदि कसैले दान गर्नुहुन्छ भने आँखामा कुनै विकारहरू आउँदैन। शनिबारको दिनमा काजल दान गर्नाले अत्यन्तै शुभ मानिन्छ। कालो चिज हो यो, शनिदेवको सम्बन्धीको हो र भाग्य रातारात चम्कन्छ। र शनिबारको दिनमा तपाईँले कालो कम्बल यदि सामाजिक र स्थितिका सुधारका लागि, यस मान सम्मानका लागि यदि तपाईँको उच्च पद प्रतिष्ठा सरकारी जागिरमा हुनुहुन्छ भने कम्बल दान गरिदिनुहोस्। अनि कालो मासको दाल दान गरिदिनाले शारीरिक विकारहरूबाट सदाको लागि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा उन्नति। शनिबारको दिनमा दुखी गरिबहरूलाई छाता, जुत्ता आजको दिनमा दान गर्न सक्नुहुन्छ, अन्य शनिबारमा पनि गर्न सक्नुहुन्छ। शनिबारको दिनमा तपाईँले विशेष रूपमा अब कुनै पनि व्यक्तिलाई अन्नहरू दान गरिदिनाले सम्पूर्ण सुख भलहरू प्राप्ति गर्न सक्नुहुन्छ। नीलम दान गर्नाले विवाद, कोर्ट कचहरी, मुद्दा मामिला आदि क्षेत्रबाट विजय मिल्छ नै मुक्ति मिल्छ। कालो जुत्ताहरू शनिबारको दिनमा दान गर्नाले दुर्घटना, एक्सिडेन्टबाट सदाको लागि उस व्यक्तिलाई रक्षा हुनेछ। दर्शकबिनहरू, शनिदेव पर शनिबारको दिनमा नरियल चढाउनाले सन्तानको कष्टहरू जति पनि थियो, तपाईको सन्तानको भिसा लागेन, विदेश जाँदाखेरि अप्ठ्यारो भयो, मान सम्मान कार्डहरू देखाउन लिएर शिक्षा सम्बन्धी समस्या भएमा उस व्यक्तिलाई चाहिँ कष्टबाट मुक्ति मिल्छ। यो स्वदेशमा बस्ने आमा बुबाहरूले पनि गरिदिन सक्नुहुन्छ। शनिबारको दिनमा विशेष गरेर भ्याङ्गन चढाउनाले व्यक्ति गुणी बन्छ र अर्को कुरा जो भ्याङ्गन हुन्छ त्यो शनिबारको दिनमा शनिदेवलाई चढाउनाले अत्यन्तै शुभ फल र ऊर्जावान रहेर जीवनमा सम्पन्न खुसीहरू प्राप्ति हुने गर्दछन् र यस कारणले गर्दा जति पनि हुनुहुन्छ शनिबारको दिनमा यसरी गर्न सक्नुहुन्छ। अर्को कुरा, शनिबारको दिनमा अब बेलुका होस् या बिहान होस् कुनै पनि समयमा हाम्रो नेपाली संस्कृति पूजापाठ विशेष महत्त्व छ र शास्त्रहरूमा पनि पिपललाई अत्यन्तै बहुतै चमत्कारी वृक्षको रूपमा मानिन्छ। पिपलमा सबै देवीदेवताहरूको वास हुन्छ र बिहानमा सबै देवीदेवताको वास हुन्छ र बेलुकामा राहु केतु शनिको दोष बढी हुन्छ, जसको कारणले जो शनिबाट पीडित हुनुहुन्छ, काममा ढिलो हुने, सन्तानमा समस्या हुने, राहु केतुको, त्यस समयमा तपाईले बेलुका सूर्य अस्त भएपछि साँझ पखमा गएर त्यहाँ गएर तपाईले विभिन्न विधि विधान गर्दाखेरि सम्पूर्ण मानसिक र घरेलु समस्याबाट मुक्ति प्राप्त हुन्छ भनिन्छ। अब मनको शान्ति मिल्छ। दिन प्रतिदिन जसले पिपलको बुटामा प्राप्त उठेर जल चढाउँछ उसलाई मनको शान्ति मिल्छ र सूर्य उदय पछाडि पनि तपाईले पिपलको बुटामा जल अर्पित सूर्य अस्त भइसकेपछि अर्को कुरा बिहानमा सूर्य उदय हुनभन्दा है, किनकि शनि छाया ग्रह हुन्, त्यस कारणले अब यस विधिद्वारा तपाईले अझै पूजा गर्नुहुन्छ। बिहान तपाई यदि कुनै पनि समस्या छ भने बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्, प्रातःकाल स्नान आदि गरेर शनिदेवको विविध पूजा गर्नाले पिपलको बुटामा तल गएर तोरीको दियो जलाउनाले दिन प्रतिदिन है यो चाहिँ, र त्यहाँको पातहरू टिपेर गङ्गाजलले धोएर घरमा ल्याएर अघि नै मैले बेसारको घोल बनाएर तपाईले ओम ह्रीम लेखेर यदि तपाईले इष्टदेवहरूको पूजा आराधना गरेर त्यो पिपलको बेटामा पातहरूमा आफ्नो मनोकामना पूर्ण लेख्न सक्नुहुन्छ, जसको कारणले तपाईको लागि भाग्य उदय हुन्छ। आजको दिन या शनिबारको दिनमा तपाईले सिर्फ एउटा पत्ता आफ्नो पर्समा राख्नुभयो भने म तपाईलाई भन्छु, पूजा गरिसकेपछि तपाईले त्यस पातलाई, त्यो पिपलको पात छ, एउटा पातलाई तपाईले स्वच्छ तरिकाले बेरेर तपाईले पर्समा राख्न सक्नुहुन्छ। आज पनि राख्न सक्नुहुन्छ, शनिबारको दिनमा राख्न सक्नुहुन्छ, तिजोरीमा पनि राख्न सक्नुहुन्छ, दोकान पसलमा पनि राख्न सक्नुहुन्छ, जसले तपाईको धन सम्पत्तिको कमी कहिल्यै पनि हुँदैन। त्यहाँ धेरै देवी देवता ब्रह्मा विष्णु महेश्वरको कृपा रहन्छ। अर्को कुरा शनिदेव राहु केतुको कृपा रहन्छ र देवगुरु बृहस्पतिको पनि कृपा रहन्छ, जसको कारणले तपाईको धन दौलत सुख शान्ति समृद्धिको समस्या कहिल्यै हुँदैन र शनिको पीडाले कहिले दुःख दिँदैन, राहु केतुले दुःख दिँदैन। र यदि कुराहरू तपाईले गर्नुभयो भने भाग्य चम्कन्छ। केही हप्तामै तपाईको धनको समस्याहरू टाढा हुन्छ, कहीँ न कहीँबाट धन प्राप्ति हुन्छ। यो कुरालाई अवश्य ख्याल गर्नुहोला, किनकि एकदमै राम्रो टिप्स हो। यदि तपाईले त्यो पिपलको पात आज टिपेर ल्याएर धोएर गङ्गाजलले धोएर बेसारको घोल बनाएर ओम ह्रीम लेख्नुहुन्छ र यदि आफ्नो पर्समा राख्नुहुन्छ, ढुकुटीमा राख्नुहुन्छ, पसलमा राख्नुहुन्छ, काउन्टरमा भने धनको कमीको समस्या तपाईको लागि छिटैभन्दा छिटै तपाईले मुक्ति प्राप्त गर्नुहुनेछ। धनको समस्या हुँदैन, जसको कारणले गर्दा तपाईको भाग्य परिवर्तन हुन्छ। यस कारणले पर्समा पनि राख्न सक्नुहुन्छ। दर्शकबिनहरू, पिपलको वृक्षसँगको सम्बन्ध शनिसँगको एकदमै छ र श्रीकृष्णको स्वरूप मानिन्छ र पिपलको बुटामा शनि इष्ट र कृष्णको रूपहरू मानिएको कारणले यहाँ सम्बन्ध अब आदि कुराहरू धेरै छन्। यसको भिडियो लामो नगरौँ हामी। पिपलको पूजा गर्नाले शनि समस्याहरू टाढा हुनु, त्यसको पातलाई धोएर पर्समा राख्नाले धनको कमी नहुनु, पिपलको सन्तानको समस्या सम्बन्धी समस्या टाढा हुने, सन्तानको रक्षा हुने र शनिको मन्त्र जप गर्नाले अझै राम्रो हुने, शनि पीडाबाट आदि साढे सतीबाट, शनि अढैयाबाट रक्षा हुन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले सम्पूर्ण बाधाहरू हटेर जान्छन् र यस कारणले गर्दाखेरि यहाँहरूले यो जुन मैले भनेको छु यो उपायहरू अपनाउनुहोला। र सूर्यास्त पछि तुरुन्त तपाईले कुनै पनि पुरानो अब पिपलको बुटामा गएर तपाईले हात जोडेर रातो मसीबाट या पेनबाट तपाईले एउटा रातो कपडा अनि लिएर अनि त्यसपछि तपाईले के गर्नुहोस् भनेदेखि एक लोटा जल लिएर, दीपक लिएर, गाईको घिउ लिएर त्यहाँ पिपलको वृक्षमा जानुहोस् र त्यहाँ आटाको दीपक बनाएर तपाईले हनुमानजीको पाठ गरिदिनु भयो भने समस्त समस्याहरू अन्त हुन्छन्। र शनिबारको दिनमा शनि स्तुति गर्नु अत्यन्त शुभ मानिन्छ। या मन्त्रमा ओम ह्रीम फट्ट स्वाहा यो मन्त्र जप गर्न सक्नुहुन्छ, जसको कारणले तपाईको जीवनमा धेरै धन दौलत सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ। अत्यन्तै यो महत्त्वपूर्ण टिप्स हो। र दर्शकबिनहरू, आजको दिनमा मैले जुन कुराहरू भनेको छु एक चिज पर्समा राख्नुहोला र अर्को कुरा चाहिँ तपाईले चाहिँ के गर्नुहोस् भनेदेखि अब पिपलको बुटाको आज पूजा गर्नाले धन दौलत सुख शान्ति समृद्धिको कमी हुँदैन। मैले यो सानो कुरा तपाईको बीचमा राखेको थिएँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी